Morning from Danang. अहिले चाहिँ हामी रेलवे स्टेसनमा छौँ, दानाङको सेन्ट्रल रेलवे स्टेसन। यो चाहिँ हाम्रो ट्रेन भइहाल्यो। लगभग 3-3.5 घन्टाको यात्रा हुनेछ आज हाम्रो। हामी चाहिँ हुए भन्ने सिटीमा जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ, सानो छ रेलवे स्टेसन, त्यस्तो ठुलो त छैन, राम्रो मजाको ट्रेन। मलाई चाहिँ ट्रेन जर्नीहरू एकदमै मनपर्छ कि पहिल्यैबाट होइन। अब किनभने हाम्रो देशमा अब खासै ट्रेन स्टेसन धेरै, अब ट्रेनहरू धेरै पपुलर पनि छैन, अब स्टेसन पनि छैन नि त। त्यस कारणले मलाई चाहिँ एकदमै राम्रो लाग्छ कि, दामी छ यो सबै खालको ट्रेन। यो अब बुलेट ट्रेनहरू मात्रै नभइकन स्लो ट्रेन पनि मलाई एकदमै मनपर्छ कि, किनभने त्यसको छुट्टै एउटा चार्म छ नि त, ओल्ड स्कुल भाइब्स होइन, एउटा क्लासिकल अब हेर्न सक्नुहुन्छ। यो सायद डिजेल ट्रेनै हो मेरो विचारमा होइन। त्यही भएर यस्तो म एकदमै रमाइलो लाग्छ कि ट्रेन जर्नीहरू चाहिँ। बस अब ट्याक्सीहरू पनि मजै आउँछ, तर ट्रेनको चाहिँ एउटा छुट्टै आफ्नै चार्म छ कि धेरैलाई त्यो अब होइन आफूलाई त्यस्तो लाग्छ होला। अनि ट्रेन स्टेसनमा भित्र चाहिँ खानाहरू खाने त्यो चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई। दामी छ ट्रेन स्टेसन, सानो छ तर राम्रो कोजी छ, मान्छेहरू आउँदैछ बाहिर। मैले चाहिँ अनलाइन बुक गरेको थिएँ, तपाईँले यो वेबसाइटबाट चाहिँ बुक गर्न सक्नुहुन्छ है। म लिङ्कहरू राखिदिउँ होला। अनलाइन तपाईँले डाइरेक्ट बुक गरेर क्रेडिट कार्ड युज गर्न सक्नुहुन्छ, त्यो गरेर सस्तो पनि पर्छ। अनि डाइरेक्टली तपाईँलाई आफ्नो मन लागेको सिट्सहरू लिन सक्नुहुन्छ। अब यदि ग्रुपहरूमा हो भने चाहिँ बेटर चाहिँ अनलाइन लिएकै राम्रो, डाइरेक्ट वेबसाइटबाट, किनभने सस्तो पर्छ नि त अरू थर्ड पार्टी वेबसाइटभन्दा। र हाम्रो चाहिँ कोच 1 हो आज, फ्रन्टमै पुग्छ हामी। अनि मैले चाहिँ राइट साइडमा लिएको छु सिट चाहिँ, किनभने हाम्रो चाहिँ अब के हुन्छ भने यो जुन बाटो छ नि जर्नी, त्यो चाहिँ कोस्टल एरिया समुद्रको छेउछेउ हुँदै जाने हो। र यो चाहिँ एकदमै पपुलर रुट पनि हो यो ठाउँको लागि। एउटा पास छ यहाँ चाहिँ, म तपाईँलाई त्यो पासको बारेमा केही भन्न चाहन्छु। त्यो पास चाहिँ कस्तो भने एउटा माउन्टेन पास हो त्यो चाहिँ, त्यसलाई चाहिँ भन्छ हाइवान पास। जेनरली तपाईँ गाडीमा जानुभयो भने या बाइकमा चाहिँ त्यसमा जानुभयो भने तपाईँले चाहिँ त्यो टनेल पास गर्नुहुन्छ। यो चाहिँ तर त्यसमा नभइकन त्यसको तलबाट समुद्रको छेउ हुँदै जानेवाला बाटो हो यो चाहिँ ट्रेनको चाहिँ। तर राम्रो छ, अहिले हेरौँला नि, म देखाउँछु तपाईँहरूलाई। कोस्ट राम्रो देख्छ, सेन्ट्रल भियतनामको कोस्टल एरिया। अनि मान्छेहरू निकै आइसकेको छ। ल म पनि अब छिर्छु, भित्र गएर देखाउँछु नि तपाईँहरूलाई ट्रेन कस्तो छ भनेर। राइट, एकछिन वेट गर्नुहोस्, म टिकट देखाइहाल्छु हाम्रो टिसीलाई। नेपाल इन्डियातिर त टिसी भन्छ कि होइन, यहाँ पनि टिसी नै होला। टिकट कन्ट्रोलर या टिकट चेकर भनौँ न। हुन्छ, म चाहिँ अब लाग्छु भित्र। हाम्रो कोच रहेको छ नम्बर 1। हुन्छ, अब भित्र छिर्ने कार्यक्रम भयो त। ल हाम्रो छ नम्बर 44 हो हाम्रो चाहिँ होइन, आइसकेको छौँ। र सिट यही नै छ, मेरो चाहिँ नम्बर 44 हो। र हेर्न सक्नुहुन्छ सिट राम्रो छ, म तपाईँलाई देखाउँछु। लेग रुम चाहिँ टन्नै छ, टन्नै स्पेस छ लेग रुमको लागि चाहिँ, कुनै प्रब्लम छैन। हल्का पुरानो चाहिँ छ स्टाइल, तर it's not bad, राम्रै छ। मलाई त मनै पर्छ होइन ट्रेन स्टेसन भनेपछि, ट्रेन जर्नी भनेपछि। यस्तो रहेछ सिट चाहिँ, आर्मरेस्ट छ, हल्का तपाईँले तलमाथि पनि गर्न सकिहाल्नुहुन्छ। ठिक छ, राम्रो छ, सिम्पल क्लियर, सस्तो छ। अब प्राइसको अनुसार त धेरै राम्रो। टाइमिङ चाहिँ हाम्रो 7:45 को हो के अरे। हेरौँ अहिले कति बजिरहेको छ, अहिले 37 हुँदैछ, अझै कति 8 मिनट बाँकी छ। हेरौँ टाइममै नै हिँड्नुहोस् होपफुली। ल अरू बाँकी त खासै केही छैन। अहिले हेरौँ ट्रेनभित्र केही खानासाना हुन्छ कि के भन्छ, खानु पर्ला है त। ल अब यो चाहिँ तपाईँको 3.5 आवर्सको जर्नी हो, यदि कुनै डिले भएको छैन भने चाहिँ। स्लो ट्रेन हो है, अब त्यो डिजेल ट्रेन हो होइन, तर बुलेट ट्रेन त्यस्तो त होइन, तर ठिक छ, यसको नि आफ्नो छुट्टै चार्म छ होइन। अनि यो चाहिँ तपाईँको हामी हुए भन्ने अनदर सिटी यहाँबाट दानाङबाट अलमोस्ट 100 किलोमिटर्समा छ, त्यसमा जान लागेको। यो सिटी जानलाई धेरै अप्सन्सहरू चाहिँ छ। तपाईँ अब जस्तै प्राइभेट कारमा जान सक्नुहुन्छ, बस पनि छ, लोकल बसेसदेखि लिएर सबै कुरा छ होइन, यसमा जान सक्नुहुन्छ भनौँ न, अप्सन छ धेरै। तर मलाई चाहिँ पर्सनली ट्रेन मनपर्ने भएर चाहिँ म ट्रेनमा गएको। अलिक टाइम बढी लाग्छ ट्रेनमा, किनभने स्पिड अलिक लिमिटेडै हुन्छ होइन पुरानो स्टाइलको ट्रेनहरूको, डिजल स्टाइल। तर ठिक छ, यसमा नि छुट्टै मजा छ। भरे म फर्किने ट्रेन पनि आज नै म फर्किने हो, डे ट्रिप हो मेरो चाहिँ यो। अनि भरे फर्किने ट्रेन पनि यति बेला लगभग 7 बजे 8 बजीको नजिकै छ। राति चाहिँ अलिक छिटो हुँदो रहेछ होइन, दिउँसो सायद।
अरू ट्रेनहरूको ट्र्याक सेयर हुन्छ होला, त्यही भएर अलि हल्का टाइम लाग्दो रहेछ। हुन्छ, के के हुन्छ म तपाईँलाई भनिहाल्छु होइन। यो जर्नी चाहिँ अब खास दानाङ चाहिँ म पहिला नै आइसकेको हो, यो मेरो सेकेन्ड टाइम हो। त्यस कारण मलाई चाहिँ अर्को सिटीमा घुमाउँ भन्ने सोचाइले हो, जाउँ भनेर हो। अनि वाइ भन्ने चाहिँ राम्रो सहर छ भन्ने मैले देखेँ अनलाइनहरूतिर हेर्दाखेरि। अनि एज अ डे ट्रिप अलि स्ट्रेस त हुन्छ, तर म चाहिँ ट्राई गरौँ न भनेर। अब आज त्यो वाइमा भन्ने सिटीमा चाहिँ दुई तिनवटा ठाउँहरू छ त्यहाँ मोनुमेन्ट्सहरू, त्यहाँ चाहिँ जाने ट्राई गर्छु। गर्मी भने असाध्यै छ, एकदमै घाम टक्लक्क, अहिले 7 बजे नै घाम यस्तो चर्को छ होइन। होपफुली अलि शीतलो हुन्छ कि दिउँसोतिर, तर डाउट छ मलाई, हुन्छ जस्तो त लाग्दैन होइन, गर्मी नै होला जस्तो छ झन् बढी। ठिकै छ, केही छैन, समस्या छैन, फरक पर्दैन, मजाले जाऊँ कि अनि त्यसपछि हेरौँ। यो सिट चाहिँ मेरो उल्टो जस्तो छ होइन, हेरौँ कस्तो हुन्छ, कता कता चल्छ ट्रेन चाहिँ। मलाई चाहिँ फेरि उल्टो अलिकति टाउको दुख्ला जस्तो हुन्छ कि। पहिला काठमाडौँ जाने बेलामा पनि पोखराबाट मिनी माइक्रोमा एकचोटि उल्टो बसेको थिएँ कि म, सिट्स थिएन होइन, नर्मल सिट्सहरू यस्तो हुन्छ नि त, नर्मल सिट्स त होइन थिएन, अनि उल्टोवालामा बसेको कि। अनि हायसमा हुन्छ नि, अब कतिलाई याद छ होला, हायसमा जाँदाखेरि आमा टाउको दुखेर खत्तम भयो। बरु सिधा त जति नै हिँडिदिन्छु होइन, 12-13 घन्टा नि गाडीमा हिँडिदिन्छु, मलाई केही फरक पर्दैन। तर जुन यो पछाडि फर्किनेवाला सिट हुन्छ नि, त्यसमा चाहिँ टाउकै दुख्छ मेरो त। हेरौँ यो ट्रेन पनि त्यस्तै होला जस्तो लाग्यो मलाई। ठिकै छ, अब होपफुली नहोस् है, तर खै डाउटै लागिरहेको छ, हेरौँ के हुन्छ। हामी चाहिँ कार नम्बर 1मा हो के अरे, अनि डिफ्रेन्ट कारको आफ्नो आफ्नै प्राइसेसहरू छ। अनि अब हाम्रो जर्नी छोटो छ नि त, 3-3.5 घन्टा मात्र हो, त्यही भएर चाहिँ यो कार्ड चाहिँ बेटर छ हामीलाई। अरू अप्सन पनि छ यो ट्रेनमा, जस्तै तपाईँको स्लिपर क्लासेसहरू छ, 3टा बेड भएको, 6वटा बेड भएको। र त्यो चाहिँ अब लामो जर्नी, जस्तै तपाईँ नर्थ जाँदै हुनुहुन्छ, हनोई जाँदै हुनुहुन्छ भने चाहिँ ठिक छ, लगभग 7-8 घन्टा, लगभग 10 घन्टाको जर्नी हो भने चाहिँ स्लिपर क्लासमा राम्रो छ, रेस्ट गरेर जान सक्नुहुन्छ नि त पल्टिँदै। तर हाम्रो ट्रेन जर्नी अब धेरै छैन आज, लगभग 3-3.5 घन्टा मात्र हो, त्यही भएर खासै त्यो जरुरी छ जस्तो लाग्दैन क्या मलाई। त्यही भएर मैले चाहिँ नर्मल टिकटै लिएको भनौँ न, रेस्ट गर्ने टिकट मैले। हेरौँ कस्तो हुन्छ अब ट्रेन पनि अब एकछिनमा त चल्नुपर्ने हो। 41 भयो, 4 मिनट बाँकी छ। यो चलेपछि हजुरलाई अपडेट दिउँला नि त। पनि भइसकेको छ, अब गइन्छ जस्तो छ, यहीँ सुरु होला जस्तो छ, अब यतै हिँड्दो रहेछ ल, ठिकै भयो। टाउको दुख्छ नि त नत्र त। ठिक छ, अब ट्रेन हिँड्दैछ बिस्तारै, हेरौँ है त जर्नी कस्तो हुन्छ आज हाम्रो। एक्सपेक्टेसन चाहिँ हाई नै छ है, होपफुली डिसपोइन्टिङ चाहिँ हुन्न जस्तो लाग्छ मलाई चाहिँ, दामी नै हुन्छ जस्तो लाग्छ। ल लाग्यो ल, जय गणेश, जय पितृदेव सबैलाई, भाइहरू सबैलाई शुभ यात्राको शुभकामना मलाई आफैलाई। ल सुरु भयो, यही साइड रहेछ ल, उल्टो चाहिँ नरहेछ सिट चाहिँ, आनन्द भयो ल, लक्की। टाउको दुख्छ क्या नत्र, ठिक्क भयो। ल लाग्यो दानाङ स्टेसनबाट सुरु भयो हाम्रो गन्तव्यतिर। ओल्ड स्कुल छ एकदम दामी। अनि स्टेसन अब दानाङबाट निस्किँदैछौँ हामी। टर्च लगाएर यस्तो छ यहाँ ट्याब्लेट हेर, अब टाइम पास त गर्नु पऱ्यो होइन, 2-3 घन्टा, त्यही भएर यहाँ रेडी छ। हल्ला अलि बढी आएर होला है, मान्छेहरू पुरा गफ गर्दैछ। ए चिल छ गाइज, ट्रेन ट्र्याक यहीँ छ होइन, छेउमै भयो दामी। स्कुल ट्रेन ट्र्याक चाहिँ यहीँ रहेछ त बाटोमा।
दामी छ भ्यू, बवाल भ्यू, कस्तो दामी समुद्रै समुद्र। Look at the view. बाटो तातो पानी चिसो पानी सबै छ होइन। Hand wash. Sorry. ल हेर्नुहोस् समुद्र दामी छ। हेलो, हामी चाहिँ अब हल्का पेट पूजा गर्न जानु पर्यो, भोक पनि लागिरहेछ। लामो है त, के के रहेछ लन्च ब्रेकफास्ट खान जाउँ ल, कस्तो छ के पाउँदो रहेछ हेरौँ। डान्स डान्सिङ हुँदैछ, मेनु हेर्नु, मेनु चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। मेनु राम्रो छ, हाम्रो आइसकेछ। अब अलिकति यहाँ हल्ला छ होला, कपिराइट म्युजिक आउँछ होला होइन, माइन्ड नगर्नु होला। दामी छ ठाउँ, ट्रेन कार्डमा यतिको त बनाएकै हो नि त है, राम्रो छ। खानेकुराहरू छ यहाँ, लोकल प्रिपेयर हुँदैछ खाना, प्रडक्ट्सहरू किन्न सक्नुहुन्छ। अहिले महँगो त हुने नै भयो होइन, ट्रेनभित्र छ, ठिकै छ, रमाइलो त हो नि, एक्सपिरियन्सको लागि त हो नि, हेर्न सक्नुहुन्छ। खानेकुराहरू छ, दामी दामी ड्रिङ्क्सहरू छ, कफी, राम्रै छ, टन्नै अप्सन छ। यो नुडलहरू सोल्ड आउट भइसकेको रहेछ, चिकन चाहिँ ठिक छ, केही छैन, ट्राई गर्नु पऱ्यो। Little bit, yes. मेरो फुड चाहिँ तयार हुँदैछ। के मेरो फुड बन्दैछ है खाना। मुन केक पनि छ एउटा, कफी। ट्रेन पनि हिँडिसकेको छ। अब फर्किनु पर्ने हुन्छ हामी चाहिँ, खाना अलमोस्ट रेडी छ। मान्छेहरू हेर न। म अडियो चाहिँ हाल्दिनँ होला, कपिराइट आएर आउन सक्छ। मैले चाहिँ हल्का ब्रेकफास्ट चाहिँ खाइसकेको छु। अब पालो मुन केकको, यो चाहिँ कोकोनट फ्लेभर रहेछ। दामी रहेछ भ्यू चाहिँ यता। हाइवे होला सायद त्यो, हेरौँ न। यहाँको विशेष भनेको यही हो, ब्रिज हो सायद। सक्नुहुन्छ, पानी पनि दामी छ। सायद यो सानो टाउन होला, दामी छ। बाटो आएछ नि त अब फाइन। यताबाट हेरौँ है, सक्नुहुन्छ। तल्लो बाटो हाइवेबाट चाहिँ सबै ट्रेन ट्र्याक्सहरू मात्रै थियो। अहिले चाहिँ बाटो तपाईँको बल्ल बाटोसँग भेट भयो। अब चाहिँ बस्तीहरू देख्छ होला, एक्सप्रेस वे जस्तो छ त्यो चाहिँ। मेरो राम्रो ठुलो ट्री भएको दामी छ भन्ने बस्ती।
We're going.
दामी छ बाटो। यो चाहिँ बबाल रहेछ। अलिकति आउँदै यता समुद्र आयो रहेछ। यो केराको रुखहरू। अब चाहिँ अहिले बस्ती आइपुग्यो हामी। ट्रेन चाहिँ अब अलिक ढिलो नै हुन्छ होइन, नभए गाडीको ठिक छ, यसको नि मजा छ।
January, in December, January, yeah, the temperature is between 20 and 25 in the central.
That's their winter.
Yeah.
हामी फाइनली चाहिँ आइसकेका छौँ, वे स्टेसनमा आइसकेका छौँ। अलमोस्ट 3 आवर्स लाग्यो भनौँ न। हामी 7:45मा हिँडेको थियो, भनेपछि अलिक बढी नै लाग्यो, लगभग 4 घन्टै भनौँ न। 7:45 भनेपछि अहिले 11:30 भयो, लगभग 4 घन्टा लाग्यो। ठिक छ, केही छैन, रमाइलो भयो, जर्नी मजाको भयो, मलाई त राम्रै लाग्यो। अब एक्जिट हुनुपर्ने हुन्छ, कहाँबाट छ एक्जिट है त्यो चाहिँ हेर्नु पऱ्यो। यहाँबाट हेरौँ, यहाँबाट जाने हो बाहिर चाहिँ। एक्जिट त यता हो क्या,